साथीहरू नमस्कार है, तपाईँहरूको अगाडि फेरि जोडिएको छु म सानो भिडियो लिएर है। र यसरी मैले पटहरू भरेको छु, मल हालेर मजाले मल सल फिटेर हेर्नुहोस् है, यहाँनिर यो टक्कै पटहरू मजाले भरिदिएको छु। अब यसमा के सार्ने भन्दाखेरि यहाँनिर तपाईँहरूको यो स्नेक प्लान्ट छ कि तपाईँको यो, यसलाई चाहिँ कसरी काट्नुपर्ने, यसलाई अब कतिले चाहिँ यो डल्लै निकाल्छ क्या तपाईँहरूको, र ननिकाल्नु हिसाबले चाहिँ म काट्दैछु यसलाई क्या, चट्ट यताबाट काटेर चाहिँ म कसरी काट्नुपर्छ भन्ने कुरा चाहिँ टक्क तपाईँहरूलाई अब म सिकाउँछु। किनभने यो यहाँनिर काट्नुपर्ने तपाईँहरूको यहाँनिर चाहिँ यस्तो यो निस्किएको छ भने तपाईँहरूको हल्का कसरी काट्नुपर्छ भने यहाँबाट चाहिँ यो छुरी छ जुन चाहिँ यति लामो यसको टुसा आएको हुन्छ यता र यता, यहाँ चाहिँ टुसा आएर चाहिँ यहाँ टक्क यसरी टुसा आएको हुन्छ, यहाँ लामो तरुल तपाईँको तरुल हुन्छ। तरुल कस्तो यहाँ देखाइदिन्छु तपाईँलाई, तरुल यसरी आएको हुन्छ यहाँ हेर्नुहोस् त्यही थालमै यी अगाडि निस्किएको तरुलले हो, यसरी नै यहाँ पनि त्यसरी गएको हुन्छ अब होइन। यो तरुलको मुनि जरा छ तपाईँहरूको, यो जरा आइरहेछ हो, जरा टक्क आइरहेछ, यो जरा चाहिँ तपाईँहरूको आएको हुन्छ। र यसलाई आधी काट्यो भने चाहिँ हामीलाई राम्रो हुँदो रहेछ। किनभने मैले अब अनुभव गर्दा चाहिँ मैले अस्ति पनि सारेको हो, सार्दाखेरि यो चट्टै यहाँनिर छुरीले टक्कै काट्यो भने चाहिँ तपाईँहरूको यो सब्जी नकाट्ने छुरीले चाहिँ चट्टै काट्यो भने फुत्तै निस्किन्छ तपाईँहरूको। अब हेर्नुहोस् है तपाईँहरूको म कसरी काट्दैछु हेर्नुहोस् है। अब फुत्तै निस्किन्छ यो तपाईँको। ए दुखाइ पर्दैन तपाईँलाई, चट्टै काटेको तरुल हो, देख्नुभयो। ए तरुल काटेर पनि चट्टै नि अब चाहिँ यो सार्नुपर्ने हुन्छ है। तपाईँले यसरी काट्नुहोस् है, यसरी नि केही बिग्रेन, यसको पट सट पनि केही बिग्रेन हो तपाईँहरूको। अर्को पनि त्यसरी काट्नुहोस्, यसलाई पनि त्यही हो पारा, चट्टै यहाँबाट छुरी छिराउनुहोस् तपाईँले टक्कै, टक्कै यसको तरुल भेटिहाल्छ है अब। ए चट्टै छिनी तपाईँहरूको, ए टक्क तरुलले आधी छोड्दै काटेर। अब यसको टुसा फेरि तपाईँको भरे भोलि यो एक महिना दुई महिनामा तपाईँको यसको टुसा आइहाल्छ। यो फेरि यो जुन चाहिँ मैले छोडिदिएको छु अब यहाँ आधी यसको फेत होइन, र हामीले चाहिँ ट्वाक्कै यो प्वाक्कै निकाल्छ, यो गमला डल्लै निकाल्छ। यसलाई निकालेर केही फाइदा छैन हाम्रो, किनभने एउटा टेक्निक बुद्धि है तपाईँहरूको हाम्रो चाहिँ, किनभने यो चाहिँ आसेङको बुद्धि है। र तपाईँले सिक्नुभयो भने चाहिँ यो, किनभने यो स्नेक प्लान्ट भन्छ पहेँलो खालको, यो महँगै पनि छ है तपाईँहरूको, किनभने बजारमा महँगै छ र यसको बिरुवा चाहिँ हामीले भर्खर फैलाइरहेको छौँ है। र यसरी काट्नुहोस् है, यसरी काट्यो भने सब्जीहरू नकाटेको छुरीले टक्कै काट्नु भयो भने चाहिँ अवश्य राम्रै तरुल हेर्नुहोस् है, आधी त्यहीँ बस्यो, यी टक्कै जरासँग आयो नि त। र अरूले चाहिँ के गर्छ भने यो गमला डङ्गा यो भत्काइदिन्छ, यो डल्लै भत्काएर खपै खन्याउँछ, पडक पडक भाँचाउँछ होइन। त्योभन्दा बेटर चाहिँ यसरी फाइदा लाग्यो मलाई। यसको आधी बस्यो ती नै, अब त्यसले छिटो सुँडो हानिहाल्छ तपाईँहरूको बच्चा होइन। र तपाईँहरूले हेर्दै गर्ने यो भिडियो है। र तपाईँहरूलाई म अब यहाँ कसरी रोप्छ रोपिसकेर म देखाउँछु। रोपिसकेर मतलब अब एउटा चाहिँ तपाईँलाई रोपेर देखाइहाल्छु है, र एउटा यहाँ ठुलो चाहिँ रोपेर देखाइहाल्छु तपाईँलाई। यहाँ हेर्नुहोस् है, अब तपाईँहरूको यहाँनिर टक्कै यसलाई चाहिँ बिचमा अब यो लामो जरा तपाईँले चुट्याएर फ्याँकिदिनुहोस् टक्कै, यसो गरेर तपाईँहरूको यहाँनिर गाडिदिनुहोस् यसलाई टक्कै, ए बिचमा चाहिँ यसरी टक्कै हो तपाईँहरूको। अनि अब माटो लगाएपछि मल लगाइदिउँ है तपाईँको, ए टक्कै थिचेपछि बास। अब यसलाई यसरी नै राखिदिनुपर्छ हो तपाईँको। अहिले लास्टमा भोरि माटो हालिसकेर तपाईँलाई यो एकदम बनाइसकेर तपाईँलाई भरिसकेर देखाउँछु। साथीहरू अहिले भन्छ मैले, किनभने अघि जुन चाहिँ पटमा भरेको तपाईँलाई एउटा दुइटा सारेको देखाएको थिएँ होइन, र अहिले चाहिँ मैले सबै नै सारिसकेँ बिरुवा सबै ठुलो सानो ठुलो सानो मसिनो मसिनो यहाँ ठुलो ठुलो यता छ होइन। र अहिले 6वटा 7 8 9 10 11वटा चाहिँ सारिदिएछ मैले यस्तो पटबाट सबै छुट्याएर चाहिँ, यो पटबाट चाहिँ छुट्याएर चाहिँ 3 3 6 7 8 9 10 11वटा चाहिँ सारिदिएको छु है। र तपाईँले पनि यसरी सार्ने पट है। र अब चाहिँ म भित्ता भित्ता मिलाउँछु है यसलाई, टक्क यहाँ राख्ने हो भित्तामा, यहाँबाट चाहिँ यसलाई पानी हाल्नुपर्ने हुन्छ है तपाईँहरूको, टक्कै यहाँ पानी हाल्नुपर्ने हुन्छ अब है। टक्कै यहाँ एक दुई दिन राखेर त्यसलाई अब यहाँबाट चाहिँ पानी हाल्नुपर्ने हुन्छ तपाईँहरूको, टक्कै यहाँ राखिदिउँ। अनि अलिअलि पानी त हाल्नुपर्छ यो सारेपछि त है।
तपाईँहरूको अलिकति पानी त हाल्नै पर्छ, त्यही कारणले गर्दा चाहिँ यहाँ यस बास ल यतिको होस् अहिले है। यहाँ साह्रै बाङ्गो रहेछ। ल अब चाहिँ तपाईँहरूको यहाँ पानी हाल्नुपर्ने हुन्छ है। ल तपाईँले हेर्दै गर्ने यो भिडियो है, हेरेर तपाईँहरूले यहाँनिर हेर्नुहोस् है, पानी सानी लगाइदिने म। बाल्टीमा पानी सानी हल्का तुरुक तुरुक पानी त लगाइदिनुपर्छ है तपाईँहरूको। यसरी नै सारेपछि चाहिँ हल्का होइन, अनि सजिलो सर्छ नि त। अन्त अलिअलि पानी चाहिँ लगाउनु पऱ्यो हल्का, अन्त चाहिँ मजाले सर्छ तपाईँहरूको। ल है तपाईँहरूलाई आजको भिडियो यति नै है। र तपाईँहरूले चाहिँ मजाले यो भिडियो हेरेर यसरी सिक्ने, यसरी सार्ने। यो पहेँलो जुन चाहिँ स्नेक प्लान्ट भन्छ, यो त अलिक महँगै छ है। र तपाईँले चाहिँ यसरी साऱ्यो भने चाहिँ अवश्य यसरी फैल्याउने तपाईँले। र त्यसको फेदमा मजाले यति लामो टुसा बस्यो भने तपाईँको त्यसकै गान्टाबाट फेरि टुसा आइहाल्छ। त्यसलाई काट्नै हामीले चाहिँ एकदम गलत गऱ्यो भने चाहिँ हुँदैन। यसलाई लामो भाँच्यो भने त कहिले टुसा आउनु निकै टाइम लाग्छ। तपाईँको टक्क सेन्टर पारेर काट्यो भने चाहिँ टुसा अवश्य आउँछ है। तपाईँलाई अघि जुन चाहिँ देखाएको थिएँ मैले त्यही पारेर तपाईँले गर्नुहोस् है। ल तपाईँलाई मन पऱ्यो भने यो भिडियो सेयर गर्ने र सबैलाई बाई बाई छ है। ल।